हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ उपस्थित हुने सम्पूर्णलाई विजय प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा जय मसीह, शालोम। अनि जतिजनाले हामीलाई अनलाइन मार्फत हेरिराख्नु भएको छ तपाईँहरूलाई पनि हामी एनोन मण्डली परिवार स्वागत गर्छौँ, साथै जय मसीह अनि साथै नमस्कार पनि भन्छौँ। अनि यहाँ सम्पूर्णलाई वचनको भागमा म स्वागत गर्दछु र विशेष है हाम्रो आदरणीय पास्टरबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ताकि उहाँले यो अपर्च्युनिटी दिइराख्नु भएको छ सिक्नलाई है, अनि प्रभुको काम गर्नलाई अनि प्रभुको राज्यलाई तन गर्नको निम्ति उहाँले यो अभिभारहरूलाई दिइराख्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। अनि तपाईँहरूको बिचमा है वचन ल्याउनु पाउनु अनि वचनलाई छर्न पाउनु मेरो लागि एकदमै आशिषमय कुरा हो। अनि यो कुनै पनि मेरो आफ्नो ज्ञान अनि बुद्धि मेरो विवेकले होइन, यो चाहिँ उहाँको एउटा पवित्र आत्माको है अभिषेकले, पवित्र आत्माको उपस्थितिले नै कारणले नै तपाईँहरूको बिचमा उहाँको जिउँदो वचनलाई ल्याउने एउटा अवसर पाएको छु। यसको लागि म प्रभुप्रति एकदमै धन्यवादी छु। हुन्छ, तपाईँहरूको बिचमा है वचनमा जानुभन्दा अगाडि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो आदरणीय भाइ विनोदज्यूलाई। उहाँले वचनको लागि शक्तिशाली प्रार्थना गरिदिइसक्नु भएको छ र विशेष धन्यवाद दिन चाहन्छु सञ्चालिका बहिनी शिखाजीलाई पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी सरासरी ढिलो नगरिकन वचनभित्र हामी छिर्नेछौँ। अनि वचनभित्र जाँदै गर्दा आज वचनले तपाईँ र मेरो जीवनमा केही कुराहरू वचनद्वारा बोल्नेछ भन्ने कुरालाई म विश्वास गर्छु। अनि मद्वारा होइन तर पवित्र आत्मा स्वयं भइकन मेरो जीवनबाट, मेरो ऊर्जाको गलाहरूबाट बोल्नु भएको होस् है। अनि यदि मेरो आफ्नै विचारबाट, मेरो आफ्नै बुद्धि ज्ञान विवेकबाट बोल्यो भने चाहिँ म शर्ममा पर्छु है, म शर्ममा पर्छु। तर म आशा गर्छु पवित्र आत्मा अवश्य पनि तपाईँ र मेरो बिचमा बोल्नुहुनेछ। अनि हामीले टपिक हेरिसकेका छौँ, काम बिनाको विश्वास। काम बिनाको विश्वास चाहिँ व्यर्थ हुन्छ भनिकन चाहिँ आजको टपिक मैले लिएर आएको छु। र विशेष याकुब 2:14 देखि 26 पदसम्म म सरर पढेर त्यस पछाडि बुदागतभित्र हामी जानेछौँ। तपाईँहरू सबैजनाले आफ्नो बाइबल छ भने याकुब 2:14 देखि तपाईँले आफ्नो मनमा नै अध्ययन गर्न सक्नुहुन्छ। म यसलाई पहाड गर्न चाहन्छु है त। ल, यहाँ यसरी लेखिएको छ हेडलाइनमा, विश्वास र काम। र 14मा, मेरो भाइ हो, यदि कोही मानिस मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? 15मा, यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ। 16मा, र तिमीहरू मध्ये कसैलाई त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? 17मा, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। 18मा, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। 19मा, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो, भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। 20मा, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरा प्रमाण चाहन्छौ। 21मा, जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? 22मा, तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। 23मा, पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। 24मा, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। 25मा, त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई संस्कार गरे र अर्कै बाटो पठाइदिन् तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र? 26मा, जब शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। हालेलुया। साँच्चै नै हामीले सरर यहाँदेखि याकुब 2:14 देखि 26 पदसम्म हामीले सरर पढेका छौँ र तपाईँहरूलाई अब म यो बिचमा बुदाभित्र लान चाहन्छु। मैले चारवटा बुदाहरूलाई लिएर आएको छु। यसभित्रबाट मैले चारवटा बुदालाई निकालेको छ। अनि यसबाट म केही बुँदागत लगातै म वचनलाई पनि म केही पाठहरू गर्दै वचनलाई हामी छिर्नेछौँ है। यहाँ एकमा हामीले लेखेका छौँ कि हामीले विश्वास मात्र देखाएर हुँदैन, काम पनि गर्नुपर्छ। दुईमा हाम्रो विश्वास मृत हुनु हुँदैन। तिनमा हाम्रो विश्वास र काम अब्राहम जस्तै हुनुपर्दछ। चारमा चाहिँ हामी धर्मी हुनलाई विश्वास र काम दुवै हुनुपर्दछ। आमेन। अनि हामी यस ठाउँमा छौँ, हामी पृथ्वीमा छौँ, हामीले हाम्रो चाहिने हामीलाई काम है, कामहरू हामीले गरिराखेका छौँ आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि, हामी आफ्नैको लागि पनि हामी यो संसारमा बसिकन चाहिँ के गरिरहेका छौँ, कामहरू गरिराखेका छौँ। कारण त्यो चाहिँ हामीलाई उपभोग गर्नको निम्ति, हाम्रो परिवारलाई निर्माण गर्नको निम्ति, हाम्रो आफूलाई आफूलाई परिपूर्णतामा लानको लागि हामीले यो संसारमा चाहिँ आएर काम गरिरहेको छौँ। उहाँको वचनले पनि भन्छ कि तिमीहरू चाहिँ संसारमा हुँदाखेरि तिमीहरूको पसिनाले चाहिँ तिमीहरूले नै के गर्नुपर्छ, खानुपर्छ, तिनीहरूको पसिनाले खानुपर्छ भनिकन चाहिँ हामीले उत्पत्तिको पुस्तकमा गयौँ भने त्यहाँनिर चाहिँ हामीलाई त्यसरी लेखिएको कुराहरू छ। अनि विश्वास पनि हामीलाई नभई नहुने एउटा विश्वास, हामीलाई अति नै महत्त्वपूर्ण विश्वास है। हामीले जब प्रभुलाई विश्वास गऱ्यौँ हामीले उद्धार र मुक्ति चाहिँ पाइसकेका छौँ, कारण उहाँमाथि हामीले विश्वास गरेको कारणले गर्दै गर्दाखेरि है विश्वास अति नै महत्त्वपूर्ण छ विश्वास। तर परमेश्वरको वचनले यो भन्छ कि विश्वास बिनाको काम चाहिँ, काम बिनाको विश्वास चाहिँ व्यर्थ हुन्छ भनिकन चाहिँ परमेश्वरको वचन हामीले 20मा है, 20मा हामीले त्यहाँ हेर्न पाउँछौँ, काम बिनाको विश्वास चाहिँ के त व्यर्थ हुँदो रहेछ भन्ने कुराहरू। त्यही भएर हामीलाई चाहिँ विश्वास सँगसँगै काम पनि जरुरी रहेछ, जरुरत रहेछ। आज हो हामीमा विश्वास छ, हामीले हेऱ्यौँ भने त्यहाँनिर है 14मा हामीले 14-15मा हामीले हेऱ्यौँ भने त्यहाँनिर हाम्रो विश्वासको बारेमा को विषयमा बोलिएको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ त्यहाँ चाहिँ है। अनि आज हामी विश्वासी छ भन्छौँ तर काम चाहिँ गर्दैनौँ भने त्यो विश्वासले चाहिँ के गर्छ, बचाउन सक्दैन भनेर चाहिँ हामीले 14 र 15मा हामीले त्यहाँ पढ्न पाउँछौँ। त्यो भएको कारणले गर्दै गर्दाखेरि हामीले विश्वास मात्र देखाएर हुँदैन, काम पनि गर्नुपर्दछ। 1 नम्बर बुँदामा हामी जाउँ, त्यहाँ हामीले पढ्छौँ, हामी याकूब 2:14-16 हामीले त्यहाँ यसरी हामी पढ्न सक्छौँ है। त्यहाँनिर चाहिँ लेखिएको छ कि जुन कुराहरू चाहिँ मसित विश्वास चाहिँ छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यो विश्वासले चाहिँ के गर्छ, केही पनि लाभ हुँदैन भनेको चाहिँ त्यहाँ लेखिएको छ है। केही पनि लाभ हुँदैन। यदि कोही एउटा भाइ या बहिनी चाहिँ, कुनै पनि भाइ या बहिनी चाहिँ झुत्रे झाम्रे लगाइराखेको छ, लगाएको छ, उसलाई खानुको लागि अपुग छ है, छ भने तर उसले चाहिँ तिमी शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर उसलाई चाहिने चिज चाहिँ दिँदैन भने चाहिँ त्यो विश्वास चाहिँ के हो त, के हुँदो रहेछ, केही पनि लाभ हुँदैन भनेर चाहिँ यहाँनिर हामीले 14 देखि 16 पदसम्म हामी त्यो कुरालाई पाउन सक्छौँ है। हामीले विश्वासको साथसाथै पनि हामीले के गर्नु पर्दो रहेछ, काम गर्नुपर्ने रहेछ। हामीले विश्वास मात्र देखाएर हुँदैन रहेछ, त्यसको साथसाथै हामीले काम पनि गर्नुपर्दो रहेछ। यदि हाम्रो विश्वासलाई अगाडि बढाउनु छ भने कामलाई पनि सँगसँगै बढाउनु पर्ने रहेछ। आज हामी संसारमा हेरौँ है, मान्छेहरूले विश्वास गर्नु भएको छैन प्रभुलाई उद्धार र मुक्ति भनिकन गर्नु भएको छैन, तर कति व्यक्तिहरूले यस्तो कामहरू, यति ठुल्ठुलो कामहरू गरिराख्नु भएको छ, जो चाहिँ गरिब दुखीहरूको बिचमा उहाँहरूले आफ्नो सारा सम्पत्ति पनि उहाँहरूले अर्पण गर्नुभएको छ। आफ्नो सम्पत्ति सारा प्रभुलाई पाएको छैन है, त्यो व्यक्तिले यति धेरै काम गरिराखेको छ, यति धेरै गरिब दुखीहरूको बिचमा होइन, विभिन्न ठाउँहरूमा यति ठुल्ठुलो काम गरिराख्नु भएको छ, तर उहाँले चाहिँ के त प्रभुलाई विश्वास गर्नुभएको छैन। त्यो चाहिँ कुनै पनि योग्यको ठानिँदैन। होला संसारमा रहन्जेल चाहिँ योग्यको हुन्छ, तर स्वर्गमा चाहिँ त्यो योग्यको हुँदैन, किनकि उसले आफू धर्मी हुनलाई चाहिँ, आफू हुनलाई चाहिँ प्रभुलाई विश्वास गरेकै हुनुपर्दछ। आमेन। जब प्रभुलाई विश्वास गरिसकेपछि गरेको काम चाहिँ के हुँदो रहेछ, एउटा धर्मी ठहरिँदो रहेछ, एउटा काम असल काम हुँदो रहेछ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ है। अब हामी हेर्न सक्छौँ आज हामी हाम्रो जीवनमा पनि कति कुराहरू यस्तो भइराखेको कुराहरू हामी थाहा पाउँछौँ। हामी आफै पनि कतिचोटि लज्जित भइराखेको हुन्छौँ। हामी विश्वास चाहिँ गर्छौँ भन्छौँ, तर कति कुरोहरूमा हामी लडिराखेको हुन्छौँ, गर्ने सहयोग गर्न सकिराखेको हुँदैनौँ। तर हुन त आफ्नो एउटा परिस्थिति हुन्छ, आफ्नो एउटा कसैले हुँदा हुँदै पनि दिन सकिराखेको हुँदैन, कसैले नहुँदा पनि दिने इच्छाहरू हुन्छ, कतिपय हाम्रो जीवनमा हुन्छ, घटिरहेको घटनाहरू पनि हो। तर आज परमेश्वरको वचनले चाहिँ यो भन्दो रहेछ कि हामीले विश्वासको साथसाथै काम पनि गर्नु पर्दो रहेछ। विश्वास मात्र देखाएर हुँदैन रहेछ, हामीले काम पनि गर्नु पर्दो रहेछ। आमेन। हामी 2 नम्बर बुँदामा जाउँ। हाम्रो विश्वास मृत हुनु हुँदैन। याकुब 2:17 हामी 19 पदलाई हामी त्यहाँ हेर्न सक्छौँ। यहाँ यसरी लेखेको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास चाहिँ मृत हो। तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। र तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् तर थरथर काम्छन् भनिकन त्यहाँ लेखिएको छ। आज हामी कुनै पनि एउटा विश्वास बिना हाम्रो विश्वास एउटा काममा प्रकट भएन भने के हुँदो रहेछ? त्यो विश्वास चाहिँ के हुँदो रहेछ? मृत हुँदो रहेछ भनिकन चाहिँ हामीले 17 पदमा हामी हेर्न पाउँछौँ। जब हामी विश्वास गर्छौँ, विश्वास गर्छौँ तर त्यो काम चाहिँ प्रकट भएन भने के हुँदो रहेछ? मृत हुँदो रहेछ है। अनि हामीसित मसँग विश्वास मात्रै छ तर हाम्रो युनिस भाइसँग काम मात्रै छ भनेर पनि नहुँदो रहेछ। हामीसँग दुइटै हुनुपर्दो रहेछ, काम, विश्वास र काम पनि। जब यो कुरो हामीसँग दुइटै भयो भने के हुँदो रहेछ? हाम्रो विश्वास चाहिँ के हुँदो रहेछ? जिउँदो हुँदो रहेछ। जब हामीले विश्वास मात्रै मसँग छ तर कामै गर्दैनौँ भने चाहिँ त्यो चाहिँ मृत हुँदो रहेछ है। 17 पदले यो भन्छ, यो मैले है 17 पदले यसरी भन्छ। त्यही भएर हामीले कसैलाई विश्वास मात्रै देखाएर हुँदैन। कसैले कसैलाई हामीले मसँग विश्वास छ तर मैले विश्वास देखाएर मात्र हुँदैन, काम पनि गर्नु पर्दो रहेछ। दुइटै हामीसँग हुनु पर्दो रहेछ। हामी यसरी बुझ्न सक्छौँ कि हाम्रो जीवनमा पनि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँलाई कुनै पनि यो जरुरत थिएन, तर पनि उहाँ हाम्रो निम्ति उदाहरण बनिकन आउनुभयो। उहाँले भन्नुभएको छ कि मसँग सिक, मसँग शिक्षा सिक, मसँग मलाई उदाहरण हेर, मैले यस पृथ्वीमा आएर के गरिरहेको छु भन्ने कुरालाई चाहिँ उहाँले भन्नुभएको छ है। मलाई हेर, मैले के गरिरहेको छु, म उदाहरण बनिकन उहाँ यो संसारमा आउनुभयो। उहाँलाई कुनै पनि जरुरत थिएन, किनकि उहाँ चाहिँ अलरेडी पितासँग हुनुहुन्थ्यो है। तर पनि यो संसारमा आउनुभयो तपाईँ र मेरो लागि, तपाईँ र मेरो खातिर, ताकि किन भयो उहाँ उदाहरण बन्नको लागि हो। उहाँले पितालाई विश्वास गर्नुभयो, पितालाई विश्वास गरिकन उहाँ आएर चुपचाप यो संसारमा बस्नु सक्नुहुन्थ्यो नि त, तर उहाँले विश्वासको साथसाथै काम पनि गर्नुभयो। आमेन। धेरै अचम्म उदेकको कामहरू गर्नुभयो। आज हामी सोच्छौँ हाम्रो जीवनमा काम यस्तो ठुलो काम हामीले गर्नु पर्दैन है। उहाँको राज्यमा हामीले यहीँ बसिकन हामीले उहाँको नाउँमा हामीले ताली पड्काउनु त्यो पनि ठुलो काम हो। आमेन। ताली पड्काउनु पनि ठुलो काम हो। हामीले कुनै पनि ठुल्ठुलो कामहरू गर्नैपर्छ भन्ने छैन। हामीले जति उहाँले दिनुभएको दक्षता छ त्यही अनुसारले हामीले काम गर्न सक्छौँ उहाँको राज्यमा है। जति हामीसँग विश्वास छ त्यो अनुसारको काम गर्न हामी सक्छौँ। तर यदि हामी है आफ्नै ज्ञान बुद्धिमा आफ्नै भरमा लाग्यौँ भने चाहिँ हामी के हुन्छ, हाम्रो विश्वास चाहिँ मृत हुन्छ है, मृत हुन्छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामी येशू ख्रीष्टलाई हेर्नुपर्ने हुन्छ। उहाँले यो संसारमा आउनुभयो, यो संसारमा आइकन उहाँले पितासँग हामीले हेऱ्यौँ भने लुका यूहन्नातिर सायद होला, त्यहाँनिर चाहिँ 5000 जनालाई चाहिँ के भन्नुभएको छ, 2वटा माछा र 5वटा रोटीमा चाहिँ 5000 जनालाई खुवाउनु भएको छ। जब पितासँग उहाँले विश्वास गर्नुभयो, विश्वास गरिकन उहाँले प्रभुलाई धन्यवाद दिनुभयो, परमेश्वरलाई, अनि दिइकन 5000 जनालाई, त्यो त पत्याउनु नपत्याउने कुरो हो नि त, हो कि भन्नुहोस् त। 5000 जनालाई चाहिँ 2टा माछा र 5वटा रोटीमा है 5000 जनालाई खुवाउनु भनेको त एकदमै अचम्म लाग्दो होइन त, अचम्म काम होइन त, होइन? हामी सोच्नै नसक्ने एउटा भ्यालु हो नि त, सोच्नै सक्दैनौँ हामीले। साँच्चै हाम्रो एउटा सांसारिक सोचले सोच्यो भने त यो कुनै पनि असम्भव कुराहरू हो नि त, तर उहाँले चाहिँ असम्भव कुरालाई पनि सम्भव बनाउनु भयो है। उहाँले येशू ख्रीष्टले चाहिँ प्रभुमाथि, उहाँको पितामाथि विश्वास गर्नुभयो, धन्यवाद दिनुभयो। धन्यवाद दिइकन के त आज 5000 जनालाई उहाँले खुवाउनु भयो, त्यो उहाँको काम हो नि त, हो कि भन्नुहोस् त। उहाँ विश्वास योग्य भइकन, विश्वास भइकन उहाँले चाहिँ फेरि संसारमा आइकन के त काम गर्नुभयो। कुनै कारण थिएन, तर तपाईँ र मेरो लागि उदाहरण बनिकन यो संसारमा आउनुभयो। उदाहरण बनेर उहाँलाई हेर्नुपर्ने हुन्छ हामीले है। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामी जे पनि गर्छौँ विश्वासको साथसाथै हामीले काम पनि गर्नुपर्ने हुन्छ। यदि मृत हाम्रो विश्वास हुनु हुँदैन। आमेन। विश्वास जहिले पनि हामीले विश्वास सँगसँगै काम पनि गर्नुपर्दो रहेछ। हुन्छ, हामी 3 नम्बर बुँदामा जाउँ। हाम्रो विश्वास र काम है, हाम्रो विश्वास र काम चाहिँ अब्राहम जस्तै हुनुपर्दछ है। हाम्रो विश्वास र काम चाहिँ अब्राहम जस्तै हुनुपर्छ। 3 नम्बर बुँदामा यो चाहिँ याकुब दुईको 20 र 20 देखि 23 पदमा हामीले यहाँ त्यहाँ हामी पढ्न सक्छौँ। त्यहाँ यसरी लेखेको छ, मूर्ख हो काम बिनाको विश्वास। यहाँ चाहिँ विशेष टपिक है, यहाँ छ यो खास काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरो। मूर्ख हो काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौँ। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएका होइनन् र? तिमी देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। हेर्नुहोस् है, भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए भनेर त्यहाँनिर चाहिँ हामी यसरी पढ्न पाउँछौँ। अनि हामीले जहिले पनि यो उदाहरणको लागि अघि मैले प्रभु येशू ख्रीष्टको विषयमा बारेमा भने, तर अझै पनि हामीलाई अझै बुझ्नको लागि, अझै नजिकमा जानको लागि चाहिँ हामीलाई अब्राहमको विषयमा हामीलाई अझै मजाले बुझ्न सक्छौँ। हामीले यो उत्पत्ति 22 को 1 देखि 14 पदसम्म हामीले त्यहाँनिर चाहिँ अब्राहमले आफ्नो इसहाकलाई चाहिँ त्यहाँ जुन प्रभुले भन्नुभयो, ए अब्राहम तैँले आफ्नो पुत्रलाई होइन, आफ्नो छोरालाई तैँले बलिदान गर्न सक्छस् भनेको चाहिँ त्यहाँनिर चाहिँ हामीले उत्पत्ति है 22 को 1 देखि 14 पदलाई त्यहाँ हामी डल्लै पढ्यौँ भने त्यहाँनिर चाहिँ अब्राहमले जो उहाँले विश्वास गरिकन आफ्नो पुत्रलाई चाहिँ के त अर्पण गरेको, बलि दिनको लागि गएको कुराहरू त्यहाँ हामी हेर्न पाउँछौँ। त्यही भएर हामीले जहिले पनि हेर्दाखेरि हामीले अब्राहमलाई हामी हेर्न सक्छौँ, अब्राहमको त्यो सत्य वचनलाई हामी हेर्न सक्छौँ, अब्राहमको विषयलाई हामी कोट्याउन सक्छौँ, ताकि त्यहाँनिर चाहिँ के हुँदो रहेछ, काम बिनाको विश्वास चाहिँ व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौँ। जब हाम्रा पुर्खा, जो हाम्रो पुर्खा, हाम्रो बाजे है, हाम्रो बाजेलाई हेर्न सक्छौँ, जो अब्राहमलाई, उहाँले पनि आफ्नो छोरालाई इसहाकलाई चाहिँ के त वेदीमा अर्पण गरेको कुराहरू धेरै कठिन अनि धेरै गाह्रो हो नि त। आफ्नो छोरालाई वेदीमा अर्पण गर्नु भनेको कुरो धेरै ठुलो गाह्रो हो नि है। यदि हामी संसारमा छौँ भने मानिलिउँ एक्ज्याक्टली अहिले नै यो समयहरूमा यदि आफ्नो छोरालाई, ए पावल आफ्नो छोरालाई तैँले मेरो नाउँमा बलिदान गर भनेर हामी सक्छौँ होला त? लुरुक्क परेर सक्दिनँ प्रभु भनेर हामी चाहिँ फनक्क फर्किन्छौँ होला। तर अब्राहमले चाहिँ प्रभुप्रति के त एउटा विश्वास थियो, जो विश्वासलाई पक्रिरहेको थियो कि यदि उहाँलाई थाहा थियो कि प्रभुले यदि मेरो छोरालाई मारिहाल्नुभयो भने उहाँले जीवित पार्न सक्नुहुन्छ भन्ने चाहिँ विश्वास थियो। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज उहाँ चाहिँ के त धर्मी ठहरिएको कुराहरू, विश्वासको साथसाथै धर्मी ठहरिएको कुराहरू हामी त्यहाँ हेर्न सक्छौँ आज है। धर्मी ठहरिएको कुरालाई हामी त्यहाँ हेर्न सक्छौँ। जुन कुराहरू अझै हेर्छौँ कि 22 पदमा हामीले त्यहाँ यसरी लेखेको छ कि तिमी देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास पनि के त क्रियाशील भएको कुराहरू देख्छौँ। र कामद्वारा नै विश्वास पूर्ण, कामद्वारा नै के भएको विश्वास चाहिँ पूर्ण भएको, पुरा भएको। काम अलगै थियो, विश्वास अलगै थियो। तर जब उसले विश्वास सँगसँगै काम गर्यो, के भएको छ, विश्वास चाहिँ पूर्ण भएको कुराहरू हामी यहाँ हेर्न पाउँछौँ। अघि नै हामीले अगाडि पनि हेऱ्यौँ कि यदि हामीले 17 पदमा पनि हामीले त्यहाँ 17 देखि तल हेऱ्यौँ, हामीले हेऱ्यौँ होइन, मसँग विश्वास मात्रै भएर हुँदैन, काम पनि हुनुपर्दो रहेछ भन्ने कुराहरू है। मसँग विश्वास मात्रै छ तर काम छैन भने चाहिँ त्यो चाहिँ मृत हुँदो रहेछ भन्ने कुराहरू अघि नै हामीले हेऱ्यौँ। त्यो भएको कारणले गर्दै गर्दाखेरि यहाँ चाहिँ अब्राहमले चाहिँ विश्वासको साथसाथै काम गरेको कारणले गर्दै गर्दाखेरि विश्वास र काम चाहिँ के भएको छ, क्रियाशील भएको छ, एकसाथ भएको छ। त्यसरी हामी यहाँ बुझ्छौँ है। त्यो भएको कारणले गर्दै गर्दाखेरि हामीले जहिले पनि अब्राहमलाई हामी हेर्नुपर्ने हुन्छ, हाम्रो पुर्खा बाजेलाई हेर्नुपर्ने हुन्छ। उहाँले चाहिँ त्यो काम गर्नुभएको थियो जो चाहिँ विश्वास र काम दुवै सँगसँगै लगिकन उहाँ चाहिँ के त धर्मी ठहरेको कुराहरू, उहाँ चाहिँ एउटा मित्र कहलिएको कुराहरू हामी थाहा पाउँछौँ है। त्यही भन्छ यहाँ वचनले है। यहाँ कुनै पनि मैले आफूले बनाएर होइन, तर वचनले त्यही भन्छ, उहाँ चाहिँ धर्मी ठहरिएको कुराहरू, मित्र कहलिएको कुराहरू, ताकि उहाँसँग विश्वास थियो, विश्वास सँगसँगै काम पनि थियो। त्यो भएको कारणले गर्दै गर्दाखेरि विश्वास क्रियाशील भयो र काम र विश्वास एकसाथ भइकन के भएको छ, पूर्ण भएको कुराहरू, पुरा भएको कुराहरू चाहिँ यहाँ यसरी हामी हेर्न पाउँछौँ। यदि यो कुराहरू हाम्रो जीवनमा हुन अति नै जरुरी छ। म तपाईँहरूलाई भन्छु, विश्वासको साथसाथै काम पनि हुन एकदमै जरुरी छ है। हुन्छ, अब म सिधै ढिलो नगरिकन चार नम्बर बुँदामा जान चाहन्छु। हामी धर्मी हुनलाई विश्वास र काम दुवै हुनुपर्दछ। मैले अघि पनि भने याकूब 2:24 र 26 पदमा हामी यहाँ पढौँ है। अनि अझै पढेर अझै हामी देख्न सक्छौँ, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। हेर्नुहोस् है, त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई संस्कार गरेर अर्कै बाटो पठाइदिइन् तब कामहरूबाट नै तिनी धर्मी ठहरिएकी होइनन् र। 26मा जसरी शरीर र आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ भनेर चाहिँ हामी यहाँनिर 24देखि 26 पदमा यसरी हामी पढ्न पाउँछौँ। त्यही भएर हामी धर्मी हुनलाई चाहिँ के गर्नु पर्दो रहेछ? विश्वास र काम दुइटै हुनु पर्दो रहेछ। मैले भनेको नै वचनले नै यहाँ भन्दैछ। यहाँ हामीले 24मा हेऱ्यौँ भने तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेनछ है, कामद्वारा मान्छे धर्मी ठहरिँदो रहेनछ, तर त्यसमा के रहेछ, तर विश्वासद्वारा मात्र होइन। विश्वास मात्रै भएर हुँदैन रहेछ, तर दुइटै हुनुपर्दो रहेछ, विश्वास अनि काम भएपछि के हुँदो रहेछ? हामी धर्मी ठहरिँदो रहेछौँ। परमेश्वरको वचनले यही भन्छ यहाँनिर, तिमीहरू देख्छौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। अनि हामीले हेऱ्यौँ भने राहाब वेश्यालाई पनि हामी हेर्न सक्छौँ। योशू 2:1-21 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ चाहिँ गुप्तचरहरू, योशू 2:1-21 पद, यो चाहिँ मैले किन नदिएको, धेरै लामो हुन्छ, यसलाई चाहिँ तपाईँहरू आफैले पढ्न सक्नुहुन्छ, टिपेर राखिराख्नुहोस्। त्यहाँ चाहिँ यस्तो छ कि इजरायली जाति जुन गुप्तचरहरू चाहिँ आएको कुराहरू जब आएपछि त्यहाँको सेनाहरूले थाहा पाएको छ कि यसरी गुप्तचरहरू चाहिँ त्यहाँ आएको छ है, त्यहाँ चाहिँ हाम्रो विषयमा जासुस गर्नको निम्ति, हाम्रो राज्यको रहनसहनलाई थाहा गर्नको निम्ति गुप्तचरहरू चाहिँ आएको छ है भन्ने कुराहरू चाहिँ त्यहाँको सेनाहरूले थाहा पाइसकेपछि जब उनीहरू आउँछन् त्यो राहाब वेश्याको घरमा, राहाब वेश्याको घरमा आउँदै गर्दाखेरि चाहिँ जब राहाब वेश्यालाई जब त्यहाँको सेनाहरूले चाहिँ भन्छ, ए तेरो घरमा चाहिँ दुईटा गुप्तचोरहरू चाहिँ आएको छ अरे, त्यसलाई निकाल भन्दै गर्दाखेरि त्यहाँ चाहिँ राहाब वेश्याले चाहिँ के गरेको छ, ढाँटेको छ। होइन हजुर, उनीहरू चाहिँ मेरो घरमा आएको छैनन्, नपत्याई हेर्नुहोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ राहाब वेश्याले भनेको छ। त्यहाँ चाहिँ आज किन चाहिँ राहाब वेश्याको विषयमा पनि यसरी हामीले हेर्न पाउँछौँ भन्दाखेरि चाहिँ राहाब वेश्याले पनि त्यहाँ एउटा ठुलो काम गरेको छ। आफै सोच्नुहोस्, एउटा वेश्या जस्तो मान्छेले है एउटा यस्तो काम गरेको छ जुन कुरा विश्वास, परमेश्वरलाई विश्वास गरिकन उसले चाहिँ काम गरेको छ। त्यो भएको घटना पछाडि के भएको छ भन्दै गर्दाखेरि पछि जब इजरायली सेनाहरू जब आउँछन्, उसले आफ्नो परिवारलाई बचाएको छ प्रियहरू है। जब त्यहाँनिर चाहिँ पछि त्यहाँ त्यो घटना यस्तो घटना छ कि जब पछि तपाईँहरूले जब सेनाहरूलाई आक्रमण गर्नुहुन्छ, हाम्रो राज्यलाई आक्रमण गर्नुहुन्छ, तपाईँले मेरो घरलाई सम्झना गर्नुहोस् है, मलाई सम्झना गर्नुहोस् है भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इजरायली सेनाहरूले चाहिँ के भनेको छ भन्दै गर्दाखेरि चाहिँ जुन झ्यालबाट उनीहरू निस्केको हुन्छ त्यो झ्यालमा चाहिँ उनीहरूले एउटा रातो एउटा डोरी त्यो चिन्ह होस् भनिकन चाहिँ के त सेनाहरूले भनिकन उनीहरूलाई चाहिँ त्यहाँबाट भागेर गएको छ। अनि पछि जब आक्रमण गर्न आउँछ नि, अनि उनीहरूको परिवार चाहिँ बाँचेको कुराहरू चाहिँ हामी थाहा पाउँछौँ है। अनि आज त्यत्तिकै हामीलाई यो एउटा भनौँ न राहाब वेश्याको विषयमा पनि हामीलाई आज यसरी पढ्न पाउँछौँ। उदाहरणको लागि राहाब वेश्यालाई पनि एउटा उदाहरण बनाइएको छ, ताकि उसले आज त्यो काम गरेको कारणले, विश्वास र काम दुवै भएको कारणले गर्दै गर्दाखेरि ऊ धर्मी ठहरिएको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ है। हाम्रो संसारको हेर्ने नजरले चाहिँ है, हाम्रो हेर्ने नजरले चाहिँ अब होइन, अहिले अब वेश्याको नाम दिँदाखेरि विभिन्न कुरा दिँदा चाहिँ नराम्रो, तर परमेश्वरले पनि त्यस्तो व्यक्तिलाई चलाउनु भएको छ। परमेश्वर चाहिँ त्यति शक्तिशाली परमेश्वर हुनुहुन्छ जो उहाँसँग गाँसिन्छ, जो उहाँसँग हिँड्छ, त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले आज चलाएको छ। तर हाम्रो संसारिक नजर हेर्ने नजरले चाहिँ हामी एकदमै घृणित गर्छौँ, प्रेम गर्दैनौँ। तर उहाँले चाहिँ यही भन्नुभएको छ, जब विश्वास हामी काम गर्छौँ दुवै भएपछि हामी के हुँदो रहेछौँ? धर्मी हुँदो रहेछौँ। जसरी हामीले तल 26मा हेऱ्यौँ भने जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, हाम्रो शरीर रहिरहने ठाउँ यहाँ होइन, हाम्रो शरीर चाहिँ यहीँ रहन्छ, तर आत्मा चाहिँ कहाँ हुन्छ? माथि स्वर्ग है। अनि अब कति भन्छ कि अब मर्ने बित्तिकै स्वर्ग त्यो चाहिँ वेटिङमा बस्छ भन्छ, हाम्रो आत्मा चाहिँ वेटिङमा बसेको हुन्छ भन्छ। जब स्वर्गदूत, जब हाम्रो प्रभु येशू ख्रीष्ट आउनुहुन्छ दोस्रो आगमनमा, उहाँ जब तुरहीको चर्को स्वरमा आउनुहुन्छ भन्छ, त्यतिखेर चाहिँ सुतेकाहरू पनि, च्यानमा मरेकाहरू पनि फेरि बौरी भई उठिकन चाहिँ उहाँ सँगसँगै जानुहुन्छ भनेर चाहिँ हामीले प्रकाशको पुस्तकमा हामीले त्यहाँ पाउँछौँ, थाहा पाउँछौँ है। हामी मर्ने बित्तिकै स्वर्ग हामी होइन, तर हामी विश्राममा हुन्छौँ भनेर चाहिँ लेखिएको छ है। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीले जे पनि गर्छौँ विश्वास अनि काम दुइटै हुनुपर्दो रहेछ।
आमेन।
जबसम्म होला आज यो कुराहरूलाई बुझ्नको लागि एकदमै कठिन छ। हामी शरीरको इच्छाले, हाम्रो शरीरको स्वभावले, हाम्रो विचारले सोच्यौँ भने गाह्रो छ, तर पनि हामी विश्वासयोग्य परमेश्वरलाई हेऱ्यौँ भने, उहाँसँग जोडियौँ भने यी कुराहरू असम्भव छैन प्रियहरू है। हामीलाई त जहिले पनि असम्भव पनि लाग्छ, हामीलाई त जहिले पनि असम्भवै लाग्छ, तर पनि हाम्रो सृष्टिकर्ता उद्धारकर्तालाई परमेश्वरलाई हामीले हेर्नुपर्ने हुन्छ। जब हामी उहाँलाई हेर्छौँ तब यी कुराहरू सम्भव छ। 1 कोरिन्थी 3:13-15 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ कामको विषयमा हामी लेखेको कुराहरू हामी थाहा पाउँछौँ। 1 कोरिन्थी 3:13-15 पदलाई म पढेर तपाईँहरूको बिचमा सुनाउँछु। 3:13-15 ल, 1 कोरिन्थी 3:13-15 यहाँ कामको विषयमा छ। यहाँ म पास्टरले निकाल्दै गर्नुहुन्छ, म सरर पढेर तपाईँलाई सुनाउँछु ल। 13-15 पास्टर, 13 1 कोरिन्थी 3:13-15 यहाँ कामको विषयमा यसरी लेखेको छ ल। प्रत्येक मानिसको काम प्रकट हुन्छ, हेर्नुहोस् है, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। हेर्नुहोस् है, 14मा यदि कुनै मानिसले त्यस जगमाथि बनाइएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ है, इनाम पाउनेछ। 15मा यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ भनेर चाहिँ हामीले त्यहाँ पाउँछौँ कामको विषयमा। काम चाहिँ के हुँदो रहेछ? अन्तिम न्यायको दिनमा चाहिँ हाम्रो प्रकट हुँदो रहेछ, ताकि हामीले यो संसारमा बसिकन कस्तो कामहरू गरेका छौँ। विश्वास त हामीले अलरेडी गरेका छौँ, उद्धार मुक्ति त हामीले अलरेडी पाइसकेका छौँ। उहाँमा योग्यको छोराछोरी, उहाँको मित्र, उहाँको पुत्र, उहाँको दुलही त भइसकेका छौँ, तर संसारमा बसिकन हामीले काम चाहिँ कस्तो गरेका छौँ? अन्तिमको न्यायको दिनमा चाहिँ हामीले गरेको काम चाहिँ प्रकट हुन्छ अरे। त्यो चाहिँ अब यस्तो त्यस्तोसँग होइन, आगोद्वारा चाहिँ जाँचिन्छ भन्ने कुराहरू छ है। त्यो कारणले गर्दै गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा प्रश्न चाहिँ यही हुनुपर्छ कि हाम्रो विश्वास मात्र होइन, तर काम पनि प्रकट हुनुपर्दो रहेछ, ताकि अन्तिमको दिनमा चाहिँ, न्यायको दिनमा चाहिँ केद्वारा, आगोद्वारा जाँचिँदो रहेछ है भन्ने कुरालाई चाहिँ हामीले सोच्नुपर्ने रहेछ। हामी उहाँको राज्यभित्र छौँ, अलरेडी छौँ, हामी उहाँको अनुग्रहभित्र छौँ, उहाँको अँगालोभित्र हामी बाँधिएका छौँ, उहाँको प्रेममा हामी लुट्टुपुट्टु भएर हिँडिराखेका छौँ। आज हामीलाई कसैले पनि कुनै कुराले पनि हामीलाई उहाँदेखि अलग गर्न सक्दैन प्रिय मित्रहरू। जब उहाँसँग हामी गाँसिन्छौँ नि, जब उहाँसँग हामी हिँड्छौँ नि, कुनै पनि कुराहरूले हामीलाई, कुनै कुनै कुराहरूले हामीलाई अलग गर्न सक्दैन।
आमेन।
उहाँको वचनले भन्दछ है। त्यो भएको कारणले गर्दाखेरि आज हामीले सिक्यौँ कि काम बिनाको विश्वास चाहिँ के हुँदो रहेछ, व्यर्थ हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, जब हामी नि परमेश्वरसँग जोडिएका छौँ भने, यूहन्ना 15 हामीले त्यहाँनिर हेऱ्यौँ भने उहाँ दागको बोट हुनुहुन्छ, हामी हाँगाहरू हौँ। यदि उहाँसँग हामी जोडिएनौँ भने हामीले फल फलाउन सक्दैनौँ है, फल फलाउन सक्दैनौँ। जस्तै हामीसँग विश्वास छ तर काम छैन भने जोडिन एक हुन सक्दैन। त्यो कारणले गर्दाखेरि आज उहाँ चाहिँ हाम्रो दागको बोट हुनुभएको कारणले गर्दाखेरि हामी उहाँको हाँगा हौँ अनि फल फल्न जरुरी छ। अनि योभन्दा अगाडि मैले जब मेरो वचनको अभिभारा आयो अनि मैले वचनको अभिभारा अब बोल्नु पर्यो, अनि वचन त अलरेडी तयार छ तर म तयार हुनु पर्यो, हो कि होइन भन्नुहोस् त? वचन त अलरेडी तयार छ है, वचन अलरेडी तयार छ। म भन्छु तपाईँहरूलाई वचन अलरेडी तयार छ, तर तपाईँ र म चाहिँ तयार हुनु पर्यो।
अनि म के विषयमा बोलौँ, के विषयमा बोलौँ भनेर पवित्र आत्मासँग म एकदमै, मैले हुन चाहिँ 4-5वटा टपिक मैले बनाइसकेको छु अलरेडी है। अनि के बोलौँ, के बोलौँ, के बोलौँ, के बोलौँ, मलाई खुल्दिली भयो। अनि प्रार्थना पवित्र आत्मासँग मैले सोधेँ है, प्रभु तपाईँको वचनलाई त मैले लिएको छु, टपिक त विभिन्न बनाएको छु। अनि कोही कोहीलाई चाहिँ के हुँदो रहेछ, टपिकहरू धेरै बनायो भने पनि धेरै हाम्रो मान्छेको हृदय त हो, यो बोल्दा ठिक हुन्छ, त्यो बोल्दा अल्मलिनु हुँदो रहेछ कि, अल्मलिँदो रहेछ। त्यही भएको कारणले गर्दै गर्दाखेरि चाहिँ पास्टर बाबालाई मैले यो वचनको जुन टपिकहरू छ लास्ट अस्ति शुक्रबार मात्रै मैले पठाएँ, कारण धेरै भएको कारणले गर्दाखेरि एउटा टपिक छ जस्तो फल हामी जस्तो रोप्छौँ त्यस्तै कटनी गर्छौँ भन्ने विषयमा पनि म बोल्न पऱ्यो भनेर रेडी भइराखेको थिएँ, लेखेर अलरेडी मैले बनाइराखेको थिएँ। तर फेरि पवित्र आत्माले मलाई त्यो अगुवाई गर्नु भएन। अनि मैले जसै प्रार्थना गर्दै गर्दाखेरि अनि ठक्क पवित्र आत्माले मलाई यो याकूब 2:14-26 पदमा लानुभयो। अनि ठ्याक्क त्यहाँबाट मैले पवित्र आत्मालाई सोध्दै गर्दा उहाँले यो वचनलाई बोल भनिकन चाहिँ उहाँले अगुवाई गर्नुभयो। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज तपाईँहरूको बिचमा मैले यो वचनलाई लिएर आएको छु। होला सायद आज कतिजनाको जीवनमा धेरै कुराको कमी कमजोरी हुनसक्छ, तर त्यो कमजोरी चाहिँ केही पनि होइन है प्रियहरू। कमजोरीले चाहिँ तपाईँलाई नाश गर्छ, कमजोरीले चाहिँ तपाईँलाई चिन्ता फिक्रीमा लान्छ। तर हाम्रो उद्धारकर्ता येशू ख्रीष्टलाई हेर्नुहोस्, उहाँले मात्र तपाईँलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। हुनसक्छ सायद आज म साँच्चै भन्नुपर्दा अब भनौँ न एउटा ऋणकै विषयमा कुरा गरौँ भने सबैभन्दा धेरै ऋण चाहिँ मलाई नै होला। एउटा विश्वासी हुँ, लडन्त छ मेरो जीवनमा, धेरै कुराहरूको लडन्त छ है। अब लड्दैछु, मेरो लडन्त हो, मैले पाएको अभिभार हो। कतिचोटि शैतानले लडाउनु खोज्छ, तर पनि म परमेश्वरको वचन हितोपदेशको पुस्तकमा त हामीले पायौँ भने धर्मीजन चाहिँ 7चोटि लड्यो भने पनि फेरि परमेश्वर उठाउनुहुन्छ भनेर लेखिएको छ। त्यो भएको कारणले उहाँको वचनमा ढाँडस गरिकन म हिँड्दैछु। आज तपाईँहरूको बिचमा यसरी खडा भएर हिँडिराखेको छु। सायद आज त्यो विश्वास मसँग नभएको भए म अलपत्र भइसक्थेँ होला, सायद नाम निशाना हटिसक्थ्यो होला। तर प्रभुको अनुग्रह मेरो जीवन भएको कारणले गर्दै गर्दाखेरि आज तपाईँहरूको बिचमा यसरी परमेश्वरको शक्तिशाली वचनलाई बाँड्ने एउटा अवसर दिनुभएको छ। आज ममा ऋण छैन, म चाहिँ स्वतन्त्र भएको छु भनेर भन्न सक्दिनँ, कारण म पनि छु लडन्तमा छ र नै तपाईँलाई भन्दैछु। फेरि तपाईँहरूले दिनुहोस् भनेर खोजेको पनि होइन है, त्यो मेरो आफ्नो व्यक्तिगत हो नि त। अब यसले दुःख कतिपय यस्तो सोच छ, मान्छेको सोच हुन्छ, हामी मानिस त हो, सबै कुरो सही सोच हाम्रो हुँदैन नि त। कतिपय हामी मानिस गलत सोच्छौँ, हामी कतिचोटि ए यो व्यक्तिले त यस्तो भयो भनेर, तर होइन, त्यो चाहिँ मेरो एउटा गवाई हो, मेरो लडन्त हो, मेरो आफ्नो लडन्त हो। परमेश्वरको राज्यमा उहाँमा विश्वास गर्ने साथ हामी उद्धार मुक्ति भनौँ न एउटा हुँदैन, तर हाम्रो लडन्त छ, संसारमा बस्ने लडन्त छ। त्यो लडन्त हामी लड्नुपर्ने हुन्छ। जब हामी लडन्तलाई जित्छौँ नि, मेरो विश्वास पनि प्रकट हुन्छ अनि काम पनि प्रकट हुन्छ। हामी जब त्यो लडाइँले म जित्छु, त्यतिखेर चाहिँ म स्वतन्त्र भइकन यूहन्ना 8:32 लेखेको छ, सत्य के हो तिमीले जान्नेछौ, सत्यले चाहिँ तिमीलाई स्वतन्त्र गराउनेछ भनेर हामी यूहन्ना 8:32 हामीले पाउँछौँ। अनि त्यो स्वतन्त्रलाई म पर्खिरहेको छु। जब त्यो स्वतन्त्रलाई जब म पाउँछु नि, त्यो दिन चाहिँ म सायद कति माथि उठ्छु भनेको त्यो मलाई मात्रै थाहा छ है। लडन्त छ नि त संसारमा, म लडन्त छ, सबैको आफ्नो लडन्त छ। सायद आज यहाँ लडन्तको विषयमा तर मैले यहाँलाई यो एउटा बुक पुरै भरिन्छ होला सायद लडन्तको विषयमा हामीले कुरा गऱ्यो भने छ, अवश्य छ। तर त्यो लडन्त चाहिँ हामीले यदि प्रभुको हातमा छोड्यौँ भने त्यो लडन्त अवश्य नै हामीले जित्छौँ। हेर्नुहोस् प्रियहरू, त्यो कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा जो काम बिनाको विश्वास एउटा व्यर्थ हुन्छ भन्ने विषय टपिकमा मैले बोलेँ। आज होला सायद हाम्रो अब बुझिसक्नुहुन्छ तपाईँहरूले है, मैले कुरा कति भनिसकेको छु। तपाईँको के छन् भने यी कुराहरूबाट हामी अलग भएको परमेश्वरको मार्गबाट मात्रै आउँछौँ। हामी हुन्छ, सबैजनालाई एकदमै धन्यवाद। परमेश्वरको वचनलाई एकदमै आदरपूर्ण सुनिदिनु भयो अनि एकदमै नम्र भइकन कतै नभइकन बसिदिनु भयो। पहिला पहिला धेरै बाहिरभित्र गर्नुहुन्थ्यो, तर आज त्यो सबैजना आफ्नो आज्ञालाई नमानिकन एकदमै विनम्र भएर सुनिदिनु भयो। त्यसको लागि तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद है। अनि जतिजना युट्युबबाट हेर्नु भइरहेको छ तपाईँहरूलाई पनि एकदमै धन्यवाद। तपाईँ हामीसँग रहिकन परमेश्वरको वचनलाई सिक्ने एउटा अवसर पाउनुभयो। तपाईँ सबैजनालाई एकदमै धन्यवाद दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। यो समय हाम्रो कार्यक्रम सोमन दाजुलाई दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।